पहिले पहिले बालुवाटारदेखि सिंहदरबारसम्म विदेशी प्रतिनिधिहरू सहजै पुग्थे, तर सत्तामा जब बालेन शाह आए त्यसपछि उनीहरू ढोकामै रोकिन थालेका छन्। सत्ता बदलिन पाएको छैन, नेताका घर घर पुगेर भेटघाट गर्ने कुटनीतिक परम्परा बालेनले लगभग अन्त्य गरेका छन्। अर्थात् बालेन नेतृत्वको सरकार बनेको 2 महिना हुँदा नेपालको कुटनीतिक वृत्तमा अहिले असामान्य सन्नाटा देखिएको छ। किनभने प्रधानमन्त्री बने यता बालेनले कुनै पनि विदेशी कुटनीतिज्ञसँग वान टु वान भेट गरेका छैनन्। नेपाल भ्रमणमा आएका विभिन्न देशका प्रतिनिधिहरूले समेत प्रधानमन्त्रीसँग प्रत्यक्ष भेटको अवसर पाएका छैनन्। यति मात्र होइन, मन्त्री र सांसदहरूको विदेश भ्रमणमा समेत अघोषित नियन्त्रण देखिएको छ। विगतका सरकारका पालामा जस्तै अहिले मन्त्री, सांसद र नेताहरू विदेश भ्रमणमा बाक्लै निस्किने क्रम रोकिएको छ। स्रोतका अनुसार प्रधानमन्त्री बालेनकै निर्देशनपछि विदेश भ्रमणलाई कडाई गरिएको हो। यसअघि विदेशी मन्त्री, सांसद वा कूटनीतिक अधिकारी नेपाल आउँदा प्रमुख दलका नेताहरूलाई घर घरमै पुगेर भेट्ने परम्परा थियो, तर अहिले त्यो अभ्यास लगभग रोकिएको छ। विदेश स्थित 17वटा नेपाली दूतावास अहिले राजदूतविहीन अवस्थामा छन् भने सरकारले अवैतनिक महावाणिज्य दूतहरूलाई समेत निलम्बन गरिसकेको छ। परराष्ट्र मन्त्रालयले विदेश स्थित नेपाली नियोगहरूको संख्या घटाउने तयारी समेत गरिरहेको छ। यी सबै गतिविधिलाई धेरैले नेपालको परम्परागत कूटनीतिक अभ्यासमा आएको परिवर्तनको रूपमा हेरेका छन् र स्रोतका अनुसार पनि सरकार अब नयाँ ढङ्गको परराष्ट्र नीति लागू गर्ने तयारीमा छ। प्रधानमन्त्री बालेनले चैत 24 गते विभिन्न देशका राजदूतहरूसँग सामूहिक छलफल गरेका थिए। त्यसपछि जेठ 12 गते युरोपेली सङ्घ इयुमा आबद्ध मुलुकका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग संयुक्त भेटवार्ता गरे, तर त्यसबाहेक उनले कुनै विदेशी कुटनीतिज्ञसँग भेट गरेका छैनन्। प्रधानमन्त्रीको यस शैलीप्रति आलोचना पनि सुरु भएको छ। आलोचकहरूका अनुसार दैनिक प्रशासनिक र विकास साझेदारीका लागि समेत कूटनीतिक सम्बन्ध सक्रिय राख्न आवश्यक हुन्छ। अझ नेपाल जस्तो विकासशील देशका लागि सन्तुलित र सशक्त कूटनीतिक अपरिहार्य रहेको उनीहरूको तर्क छ। कतिपयले प्रधानमन्त्री बालेनले आफ्नो प्रोटोकल र कार्यशैलीका कारण उच्च तहका विदेशी प्रतिनिधि समेत भेट्न नचाहेको दावी गरेका छन्। पछिल्लो समय अमेरिका, चीन, बेलायत लगायत विभिन्न मुलुकका प्रतिनिधिहरू नेपाल भ्रमणमा आए, तर उनीहरूले प्रधानमन्त्री बालेनसँग भेट गर्न पाएनन्। यद्यपि उनीहरूले परराष्ट्र मन्त्री शिशिर खनाल, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले लगायतसँग भेटवार्ता गरेका थिए। जेठ 16 गते अमेरिकी विदेश मन्त्रालयका सार्वजनिक कूटनीतिज्ञ सम्बन्धी उपविदेश मन्त्री सारा बी रोजर्स 3 दिने भ्रमणका लागि नेपाल आउँदैछिन्। उनले पनि प्रधानमन्त्री बालेनसँग भेट्ने इच्छा व्यक्त गरे पनि हालसम्म समय तय भइसकेको छैन। भारतका विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण पनि अन्तिम समयमा स्थगित भएको थियो। उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको निमन्त्रणा दिन नेपाल आउन लागेका थिए, तर प्रधानमन्त्रीले भेट्न नमान्ने सङ्केत दिएपछि भ्रमण स्थगित भयो। यद्यपि नेपाल र भारत दुवैले यसबारे औपचारिक प्रतिक्रिया दिएका छैनन्। दुवै पक्षले उपयुक्त समयमा भ्रमण हुने मात्रै बताएका छन्। यी घटनाक्रमलाई लिएर कतिपय विश्लेषकहरूले नेपालको परराष्ट्र नीति नै नयाँ मोडमा पुगेको टिप्पणी गरेका छन्। हुन त सरकारले वैशाख 1 गते सार्वजनिक गरेको 19 बुँदे प्रतिबद्धता पत्रले पनि नयाँ परराष्ट्र नीतिको सङ्केत गरेको देखिन्छ। प्रतिबद्धता पत्रमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै बदलिँदो भू राजनीतिक अवस्थालाई नेपालको विकासको अवसरमा बदल्ने उल्लेख गरिएको छ। साथै नेपालको कूटनीतिक नियोगहरूको प्रभावकारिता मापन गर्न वैज्ञानिक कार्य सम्पादन परीक्षण प्रणाली लागू गर्ने उल्लेख छ। सरकारले नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गर्ने, त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटी मार्फत राष्ट्रिय हित प्रवर्धन गर्ने लक्ष्य अघि सारेको छ। साथै नेपाललाई स्वतन्त्र, तटस्थ, शान्तिप्रिय र असंलग्न राष्ट्रका रूपमा स्थापित गर्ने नीति लिएको बताइएको छ। प्रतिबद्धता पत्रमा सैन्य गठबन्धन, हतियारको होडबाजी र युद्धले विश्व शान्तिमा असर पार्ने उल्लेख गर्दै सबै मुलुकसँग समान दूरी र सन्तुलित सम्बन्ध कायम गर्ने नीति अपनाइने उल्लेख गरिएको छ। यसले सरकार अब नयाँ ढाँचाको परराष्ट्र नीति लागू गर्ने दिशामा अघि बढेको सङ्केत गरेको छ र यसले बालेन पहिले पहिलेका प्रधानमन्त्री भन्दा पनि एक्स्ट्रा बनेको बुझ्न गाह्रो छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।